भेडा भेडा डोल्पाको भेडा। हेलो साथीहरू, हामी अब डोल्पाको यात्रा हो। बाटो खत्तम छ, गाडी पछाडि बसेका छौँ है। हेर्नुहोस् यहाँ डोल्पा जाँदैछौँ, चिसो हावा खाँदै यहाँ कानको जरा फुट्ला जस्तै घाँटी बसेछ यहाँ चिसोले। साथीहरू हामी चाहिँ आज डोल्पा आइपुगेको छौँ भर्खरै होइन। डोल्पा आए, एकदम रमाइलो ठाउँ, दामी ठाउँ। आउनु भएन भाइ यार, बिमारी मान्छे छ यार, झर झर भन्छ। डोल्पा
हाम्रो निगार, हाम्रो निगार। डोल्पा जिन्दाबाद,
डोल्पा जिन्दाबाद, डोल्पा जिन्दाबाद।
जिन्दाबाद।
ल डोल्पाको क्षेत्र हामी डोल्पा आइसकेको छौँ। यो ठाउँमा लाइनको सुविधा पनि छैन अनि भाडा पनि मनमर्जी होइन, गाडीवालाले लिन्छ होइन, नियम कानुन केही छैन यहाँ। यहाँ भनेको सबै त्यस्तै हो, पहाड छ, विकट एरिया ठाउँ हो यो। डोल्पा भनेको ठुलो ठाउँ मात्रै, जनसङ्ख्या कम छ। पहिला हामी हिँडेर आउँथ्यौँ, आजकल गाडीमा आउँछौँ। पहिला यो ठाउँमा पनि भिडभाड बढी हुन्थ्यो, आजकल भिडभाड हुनै छोडेछ। साथीहरू यो डोल्पाको भेरी, वाउ क्या दामी ठाउँहरू छ। यता हेर्नुहोस्, यो हेर्नुहोस् झरना, हाम्रो यो जाजरकोटको झरना हो, हेर्नुहोस् है।
खुट्टा निकाल, खुट्टा निकाल्न बे।
झरना साथीहरू, यो जाजरकोटको झरना हो। आज चाहिँ हामी झरनामा आएको छौँ। अब हामी लाग्दैछौँ। तपाईँहरूलाई मैले ठाउँ ठाउँको भिडियोहरू देखाइरहेको छु। युट्युबमा सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। हामी यो भाइको अटोमा आएका छौँ है। यही अटोमा आज रारी जान लाग्छौँ। ला झरना हाम्रो यो गुरु। ल साथीहरू, आज चाहिँ हामी डोल्पाबाट रिटर्न भएर हामी यो रुकुम जाजरकोटको छेउमा आएका छौँ। यहाँ चाहिँ भोलि आज मेलाको उद्घाटन, यो दामाचौर भन्ने ठाउँमा। यहाँ हाम्रो गुरु ओस्ताद हुनुहुन्छ, मुख ढाकेर हिँड्नुभएको छ। यहाँ चाहिँ लोकल डान्स नाचगान भइरहेछ है, नाचगान भइरहेछ। यहाँ चाहिँ होटलहरू, नास्ताहरू, डोल्पाको, रुकुमको, चौरदारीको सबै मान्छेहरू आएछ। ल आज चाहिँ यहाँ चाहिँ हरेक चिज पाउँछ।
हेलो,
यहाँ चटपटे दुर्गम क्षेत्रमा यहाँ पाउँछ।
हुँदैन। दुध छ भने चिया खानु हुन्थ्यो।
पिङ पनि आएछ, गेम चलिरहेछ। ट्याक्क गिलास बोल यहाँ बोलले हान्ने।
थाहा भित्र।
ल एकै तालमा है भाइ। ओहो भएन, तिनवटा मात्रै गिरो।
त्यो सिट राख्नुपर्छ यसमा।
ल हेर्नुहोस् है, बोल चाहिँ हान्नु लाग्छ। यो गिलास 50को 250 रुपियाँ आउँछ। यो सबै गिलास। ओहो हेरेको हेरे। यो मेला पहाडको रमाइलो मेला। कपडा पसलहरू यो मेलामा चाहिँ अलिकति बढी नै पैसाहरू भन्छ। अब हामी यो दामाचौर भन्ने ठाउँ मेलामा आएको। अब हामी लाग्दैछौँ साथीहरू होटलतिर, काम भइयो। यिनी चाहिँ आलु तास्नेवाला हो।
अरुण भैया।